हाई गाइस, नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ किचनबाट भ्लग सुरु गर्न आँटेको। आज चाहिँ खाना बनाउनेदेखि लिएर भ्लग सुरु गर्न आँटेको बिहानको। कस्तो हुन्छ भिडियो मन पर्यो भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिदिनु होला भन्दै मेरो भिडियो चाहिँ स्टार्ट भइसक्यो है गाइस। हेर्दै गर्नु होला के के गर्छौँ आज दिनभरि। अम्बा यसपालि त धेरै रहेनछ अम्बा। कोदो खेलोस् न बुनेसँग। गाइज, फर्सी र सुकुटी पकाउन आँटेको, खतरा मिठो हुन्छ होला। अर्ग्यानिक आगोमा टक्क लाएर है, तपाईँहरूकोतिर कस्तो हुन्छ? अब फर्सीको पालो। आफैले मोबाइल समाउने, आफैले पकाउने, गाह्रो छ मलाई। स्ट्यान्ड एउटा किन्नु पर्ने छ, अब राम्रो भएपछि आगो के के गरेको छ। मसला चाहिँ यसरी पिस्छौँ हामी गाउँमा, अर्ग्यानिक मसला। खतरा छैन त गाइज साथीहरू। यहाँ छ लोकल टमाटर, यस्तो खतरा छैन त लोकल टमाटर। त्यहाँ मासु पोल्दैछ हो, मासु पोलेको मासु को कसलाई मनपर्छ? केही भनेको छैन, म एक्लै बोलिरहेको। घरभित्र भिडियो बनाउँदै बोल्दै पकाउँदै गरिरहेको कि के भएको, किन एक्लै बोले पागल जसरी भन्दै हुनुहुन्छ। गाइस तरकारी चाहिँ खतरा हुँदैछ, यत्तिको मिठो पकाएपछि त सबै खुसी भइहाल्छ। गोलभेडा हाम्रो घरमा चाहिँ यत्रो यत्रो अम्बाहरू छ है, योभन्दा ठुलो नि छ अझ त्यहाँ पछाडि त अर्को रुखमा, यो अर्को रुखको रुखै दुईटा छ हाम्रो घरमा। रातो खाले अम्बा कति गुलियो छ, लास्टै गुलियो छ। अब चाहिँ यस्तै गरी चलिरहेछ जिन्दगी। भिडियोहरू चाहिँ कहिले हाल्छ थाहा चाहिँ छैन, टाइमै मिल्दैन, घरको बुहारी पर्यो है, कामहरू नि गर्नु पर्यो, बच्चालाई नै टाइम दिनु पर्यो, एक वर्षमा एकचोटि आउँछ, फ्यामिलीलाई पनि टाइम दिनु पर्यो। अनि भिडियो एडिट गर्नै पाएको छैन, पोस्ट गर्नै पाएको छैन। अब जहिले भ्याउँछु त्यहिले हाल्छु भिडियोहरू चाहिँ। यो भिडियो चाहिँ है पाउ बनाएर त राखौँ न है। तरकारी पाक्दैछ। आगोको ठाउँमा बस्दा कस्तो आनन्द आउनु, तर बेलुका चाहिँ लास्ट गर्मी हुन्छ, बिहान चाहिँ गर्मी हुँदैन। यस्तो छ नि त किचन। खाऊँ है गाइस, राखेँ। हेर्नु त खतरा भयो तरकारी, अहिले त कति मिठो होला जस्तो भएको छ नि त। अझ क्यामेरामा त्यस्तो राम्रो आउँदैन, मेरो क्वालिटी राम्रै छैन क्यामेराको, यस्तो मिठो होला जस्तो भएको छ। थोरै झोल हाल्नु पर्यो। तास खेल्ने मान्छेहरूको अनुहार हेर्नु यहाँ।
यो।
हाम्रो गाउँमा यसरी खेल्छ तास। ओ ओ ओ तास बाँड्ने मान्छेको अनुहार त्यहाँ। आफूलाई केही आउँदैन, उनीहरूलाई सबै आउँछ।
अहिले मौरीले टोक्छ पो त्यसलाई।
मलाई केही आउँदैन तास, के के हो के, जुतपत्ती त आउँदैन मलाई। कसरी फाल्ने सब थाहा छ।
कहाँ तिमी चाहिँ बिना छ? म त अनि दुईटा चोकोरै। हामीले त्यस्तो डेन्जर बनाउँछ।
श्याम भाइको घर हो। श्याम भाइ तिमी कहिले आउने हो? घरमा जङ्गलले खाइसक्यो। हेर त भाइ, मेरो भिडियो हेर्दैछौ भने दसैँमा आउने कुरो भयो कि भएन? जङ्गलले खाइसक्यो घर, मान्छे नबसे नि धमिराले खाने। तिमी कहिले आउने हो भाइ घरमा? धमिराले मोज गर्दै होला, मुसाले किरा फट्याङ्ग्राले तिम्रो घरमा मोज गर्दै होला। दसैँमा आउँछ होला, दसैँ आउन त बाँकी छ। यस्तै हो गाइज, चलिरहेछ जिन्दगी। खुकुरी ल्याउ त, खुकुरी खुकुरी ल्याऊ।
थालो जाँदैन खिरिनी।
मुला त छैन।
आम साउ साउ नि हुरु
यता हेर्नु त म।
आउ त
भयो।
झारु खेल्ने दिदीलाई पठाउनुहुन्छ है।
जाउँ जाने कि बस्ने? 5 बज्यो।
5 बज्यो, हामी भात पकाउनु गयो
नि भयो।
त्यो लिएपछि त्यो
त्यसले काँटा मम्सा हो
कन्डा भिन्न कन्डा भिन्न मम मान्छे तिनाउनु यो
आ ए यदमी लवै कतै टिक्ता रिन्दावा जना या ताबुजा आयो बागा रोज
हामी त भाउजू आएदेखि त भाउजूले पकाइहाल्छ नि त होइन। उचाङ्गा चर्ची भने भाउजूले
आ संगमा चाहिँ यो बोला
क्या क्या
ताले खोयाला हो
खोज्दिनँ मलाई फोन गर्नु।
मामाले हो।
न तेला मान्ने चाहिँ होला आम पाक्तासी रे पाए भाइ खाने।
पादी खाडी मलाई खाडी।
चलो हामी हिँड्यो गाइज गाउँ एक रन लाएर। गाइज आज दिनभरिको भिडियो यस्तै भयो। अब के के भयो मलाई थाहा छैन, भिडियो त खिचेको छ। अनि हाम्रो गाउँ खतरा छैन त, आमा दिदी खतरा छैन। यस्तै हो गाइज भिडियो चाहिँ। आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने मेरो दिनभरिको भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिदिनु होला। धेरैभन्दा धेरै मन पराइदिनु होला भएको छ, धेरै धेरै धन्यवाद भन्दै यो भिडियो चाहिँ यसैमा एन्ड गर्छु। सबैजनालाई बाई बाई।